Hey guys, what's up? It's me, Sam. तपाईँहरूलाई welcome छ होइन आज मेरो फर्स्ट भ्लगमा। Today is our my first vlog चाहिँ यसो रेगुलर हान्नु सक्छु है भ्लग केटा हो, सपोर्ट हान्नु पर्यो केटाकेटी हो होइन। अहिले चाहिँ कपाल काटेर धरातिर लाएर अनि सबैलाई देखाउने हो। आज चाहिँ जति सक्दो भ्लग बनाउने ट्राई गर्छु म। अब जस्तो राम्रो होस् नराम्रो होस् सबैले सपोर्ट गरिदिनु होला, बुझ्यो नि। ल कपाल काट्ने ठाउँतिर पनि आइपुगिसक्यो होइन। यहाँभित्र पसेर कपाल सपाल काट्ने। अनि
गाइस यहाँ चाहिँ हल्का बोल्ने वातावरण थिएन, अलिक निकै नै हल्ला भइरहेको थियो, त्यही भएर अहिले यत्तिकै ल।
I feel like then you leave and I'm hollow. Some days I get so low, it has to be you, has to be you. I feel, I feel, I feel, I feel, I feel, I feel.
Guys अहिले चाहिँ कपाल काटिसकेको छु, अब म धरातिर लाग्छु होइन। कस्तो छ त गाइस कपाल यसो होइन, यतातिर पनि काटिदिइहालेँ, यो चाहिँ राख्नुपर्ने हुन्छ होइन। ल हेलो गाइस, म चाहिँ अब गाडी चढिसकेँ अनि धरामा पुगेँ। सुन्दरमा पुग्छु त्यहाँदेखि त्यही हो धरामा। अलिक म चाहिँ खासै माइजूहरू भेट्नु जाँदै गरेको, माइजूहरू भेटेपछि माइजूहरू चाहिँ अलिक ढिलो आउनुहुन्छ अरे, त्यसपछि भनेपछि म उता पुतली सडकतिर जाऊँ कि भन्ने सोचिरहेको छु। त्यता पहिलादेखि हिँड्थेँ, हजुरहरूलाई देखाउँछु, यता भयो भने मेनली देखाउनु सक्छु। के हुन्छ बाई। गाइज हामी चाहिँ यहाँ यता आरएनएसी आइसकेको छौँ। अब यहाँ काठमाडौँ मलको अगाडि हो। यता यसो भिड छ यार, उपर नाच पो लाग्दो रहेछ कि भिडमा त। म हल्ला पनि त्यस्तै छ, म भरे कसरी गर्ने यो हल्लामा मेरो साउन्ड पनि सुनिरहेको छ जस्तो लागेन। त्यही नि मान्छेहरू त किन खोजी आउँछ यार। यो चाहिँ काठमाडौँ मल केएफसी काठमाडौँ मलमा हिँडिरह हो होइन। ए यो चाहिँ अनि यस्तै हुन्छ क्या यहाँ कहिले भिड को हो कहाँ हो कसो हो, भिडै भिड सबै गाडी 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 गाडी। यस के गरौँ यहाँ धरहरा त आइसक्यो, धरहरा पछाडि छ मान्छे, भिड पनि छ नि के अहिले मान्छेहरू पर्खिनु पर्ने त हुन्छ। म के गरौँ, खाजा खान जान्छु होला, अलिक भोक भोक पनि लागिसक्यो। लगभग निकै टाइम म बिहान खाजा खाइदिएँ, केही खाएको छैन अब। धरहरा ठुलो देखिरहेको छ, निकै ठुलै छ। गाइस म चाहिँ अहिले यहाँ सुन्दर आएर यता खाजा खान आयो, भोक लागिरहेको थियो, त्यो भएर मान्छेहरू अझै हिँड्नु भएको छैन रहेछ। कतिखेर भेटेर उता चाबेल पनि जानुपर्ने रहेछ, चाबेलमा केटाहरू भेटेर यसो पार्टी हान्नु छ। साथीको बर्थडे चाहिँ लास्ट 10 गते थियो अनि एक्जाम चलिरहेको थियो नि त हाम्रो, त्यही भएर आज यसो मनाउने हाम्रो सोच छ। के हो कसो हो अब त्यसले थाहा गरे होला होइन, हेर्नुपर्छ होइन। के छ र अहिलेकै ठ्याक्क मैले कहाँ भिडियो बनाइरहेको थिएँ होइन, भिडियो बनाउँदा बनाउँदा भिडियो बनाउँदैछु होला भनेको, तर बनाइन रहेछु कि। मस्त भिडियो बनाएर लास्टमा हेर्छु त अनै गरेको छैन रहेछ कि। कस्तो एउटा छक्का पनि आएर क्या कस्तो अनौठो लाग्यो यार, मान्छे सब हाँस्दै थियो बिचरालाई। हो माने छक्का हो, तर पनि सबैले हाँसिदिनु त भएन नि त्यो पारा होइन। तर मलाई पनि हाँस उठेको थियो, हाँस त उठिरहेको थियो यार, कस्तो अनौठो रहेछ त्यस्तो लाग्थ्यो। भिडियो बनाएको थिएँ कि मैले सब, तर भन्नै पर्दा चाहिँ तर थैत भयो क्या, थैत भयो। चाउमिन पनि आइसकेको छ अनि यहाँ यस्तै छ, के भन्नु यो नो वर्ड्स, अब खानै पर्यो। गाइस म चाहिँ खाजा खाएर निस्किसकेँ।
निस्किसकेर अब बाहिर निस्क्यौँ, निस्कि अब कहाँ जाने हो, पुतली सडकतिर यसो चलिदिउँ होला, यसो राम्रो भ्यू हुन्छ त्यतैतिर, ठिक छ। यसो यता धरहरा छ होइन, अब जाँदैछु, खै कहाँ जाने हो हेरौँ। यो भिडभाडमा यसो भिडियो बनायो भने त लाज पो लाग्दो रहेछ यार। ओभर यार, मान्छेले हेरेको हेरेकै गर्छ, म चाहिँ ल है छ कि अब कति हेरेको हेरेको गर्छ नि त। अनि ल मान्छेले अहिले नि हेरेको जस्तो हुन्छ, तर पनि ओभर यार, ओभर लान थाल्यो है। फर्स्ट टाइम हुनाले पनि होला, फर्स्ट टाइम गइरहेको छु नि त, त्यो भएर यसो बाटोमा हिँड्दा फेरि भिडभाड ठाउँमा जस्तो त गर्ने भयो, त्यही भएर पनि होला। अनि म यता पुतली सडक चाहिँ किन आयो भने म डेली यता आउँथेँ नि त पहिला, हरेक दिन आइरहेको हुन्थेँ। अनि त्यही हरेक दिन आउँदाखेरि अलिक याद आयो क्या, धेरै भयो, कस्तो लगभग 9 महिना जस्तै भइसक्यो कि नआएको। अनि विशेष पढ्दा एम्बिसन गुरुमा पढेको थिएँ पुतली सडकमा, लगभग धेरै त्यही भएर गाइस ल एकछिन ल त्यहाँ पुगेर म्या गर्छु, मान्छेहरू धेरै आइरहेको छ, लाज लागिसक्यो। यही ठाउँ हो कि ओभर हिँड्या हो। एनसेलको ऊ पनि छ, मेन सेन्टर पनि छ। यो ठाउँमा यस्तो हिँडिन्थ्यो नि हामी पहिला, बिहान बिहान कहिले काहीँ ढिलो हुन्थ्यो नि त एको बिचको जाँदा। अनि यो ठाउँमा हामी कस्तो कुदिन्थ्यौँ, बङ्क हान्दा पनि यही ठाउँमा, बङ्क पनि हान्ने यार धेरै। यो ठाउँमा एनसेलको पनि छ।
एनजेनजी आन्दोलनमा होला यस्तो भएको।
अनि हाम्रो यहाँ यहाँ चाहिँ हामी कुदिहिँड्यौँ। अनि यहाँ चाहिँ ट्रायल गर्ने थियो हामी, बिहान बिहानै पानीमा भिज्दै भए पनि यतादेखि गइन्थ्यो मोस्ट अफ the. यहाँ यस्तै छ। अनि सरी गाइस, अघि त्यहाँ एनसेल भनेको थिएँ मैले, एनसेल होइन रहेछ, एनटिसी रहेछ। मैले चाहिँ बिर्सेर एनसेल भने। अनि म के भने यहाँ यतातिर उता जाउँ कि नजाउँ भयो कि, फर्किँदा पनि हुन्छ, तर माइजूहरू आउने बेला भइसक्यो लगभग, आउनु चाहिँ भएको छैन। अनि यहाँदेखि चाबेल पुगेर चाबेलमा पनि सामान किनेर कन्ते पठाउनु पर्ने छ। अनि केटाहरूलाई भेटेर त्यही त घर जतिखेर पनि जाँदा भयो, चिल हो, ढुक्क हो। माइजूहरूसँग पनि यसो डुलिन्छ होला हल्का। अब धरहरामा धेरैजना आउनु हुँदो रहेछ, म त एकजना दुईजना मात्रै आउने होला भन्नुभएको थियो, धेरैजना आउनु हुने रहेछ। ठिक छ, हेर्नुपर्छ अब के हुन्छ कसो हो। यस्तो एक्सपिरियन्स भ्लगर त होइन, तर पनि अब फर्स्ट टाइम गरे पनि हल्का दम छ है भन्ने खालको भिडियो चाहिँ हाल्नु मन छ होइन। यसले चाहिँ के गर्छ है, गर्छ कि क्या हो, भ्लग गर्छ कि क्या हो, होस् न सबैलाई यसो गाइस सपोर्ट देखाउनु है प्लिज। लाइक सेयर सब्सक्राइब हान्नु नबिर्सिनु होला त्यहाँ, सबैले सब्सक्राइब हानेर सबैलाई सेयर हानिदिने, टक्कसँग लाइक हानिदिने, त्यसले चाहिँ मलाई मोटिभेट हान्छ कि खतरा गरी, बुझ्यो नि। ल ठिक छ गाइस, भन्नै पर्दा त म भ्लगर कि त 1 2 3 नै भइसकेँ जस्तो छ यार, खतरा बोल्नु थालिसकेँ त म त। ल अब त लजाउँदिनँ नि म मान्छेहरू, लाज लाग्छ यार, तर सबैले हेरेको हेरेको गर्छ। अघि भ्लगर भनेर भन्दै थियो यार एक दुईजनाले, म त कस्तो भिडियो बनाउँदै थिएँ होला भनेको भिडियो बनाइन रहेछ कि कस्तो भयो कि। म त्यो छक्का चाहिँ देखेर अझै याद आउँदैछ क्या हाँस उठ्दो देखिँदै थियो। नराम्रो चाहिँ भन्नु खोजेँ होइन, तर पनि ओभर कमेन्ट देखेँ मान्छे सब आँ परे हेर्दै थियो क्या मान्छेहरू हुन्छ त्यस्तोहरू। यहाँ चाहिँ फन पार्क छ, फन पार्कदेखि अब जाँदैछु म यसो कोहीसँग सोलो भ्लगिङ हान्दै होइन, कोही छैन, यसो कोही बोलिदिने भइदिए त हुन्थ्यो, बोलिदिने छैन मसँग, एक्लै बोल्दैछु पागल जस्तो, बोल्नै पर्यो होइन। मिठो हावा चलेको अहिलेसम्म, क्या घाम लागिरहेको थियो, मस्त पसिनै पसिना भएछ, सब पसिना अनि ढुक्क भयो हल्का बसेर, पसिना पनि अलिक सक्यो, अनि भन्नाले सेलियो सक्यो भन्ने जस्तो पसिना कसरी सकिन्छ। निकै लामो पो हुने भयो त यार भ्लग त। अब अहिले यहाँदेखि त्यहाँबाट पुगिन्जेलसम्म निकै हुन्छ यार भ्लग त, लामै पो हुने भयो क्या। लामो भयो भने सबै हेर्ने त्यहाँ सबले कतिखेर आउँछ यो? अह होइन, यहाँ काट्ने नाइ, लास्टसम्म हेर्ने सबैजना, मजा आउँछ कि, मजा आउने गरी हाल्ने हो। हालेपछि मस्त थम्नेल सम्नेल बनाउनु सिकिसकेको छु दामी गरी। त्यो चाहिँ सिक्नुपर्ने छ यार, सिकेको छुइनँ, ढाँटिहालेँ सुरुमै ढाँट्दो रहेछ यार तिमीहरूलाई म। केही छैन, हामी भ्लग बनाइन्छ, पाल्दिने होइन अरूको, कसैले कसैले हेरे पनि होइन, यस्तै छ। अनि त्यहाँ कमेन्टमा भ्लगर केटो 123 हो कि नै हो, त्यहाँ सबैले भ्लगर केटो 123 लेख्ने त्यहाँ कमेन्टमा ढुक्कसँगले फुल भिडियो हेरे त्यहाँ। गाइस म चाहिँ यता धराराबाट यता चाबेल जानु थालिसकेँ, अलिक ढिलो भइसक्यो, त्यो भएर म चाहिँ माथि अहिले माथि चढौँ भन्दै तर नचढी गइसकेँ अहिले गाइस। चाबेल पुगेर केटाहरूलाई भेटेर एकछिन मात्रै बस्ने भयो, त्यो पनि 3 बजीको बासम्म जानुपर्ने छ अरे क्या साथीको। त्यसले गर्दा अलिक जति सक्दो छिटो चाबेल पुगेर केटाहरूलाई भेटेर यसो जानु छ, के के हुन्छ। गाइस म चाहिँ यता चाबेल आइसकेँ अनि यता बौद्ध जाने रोडमा हिँड्दैछु। केटाहरूले बोलाउनु चाहिँ बोलायो, यता उता छ, कहाँ जाने हो कसो गर्ने हो न। अब माइजूहरूसँग मजाले भेट्नु नपाई यता आउनु पर्यो। केटाहरू यस्तो के के भन्छ। अब यहाँदेखि पनि छिटो जानु खोज्यो भने 3 बजी जान्छु भन्दैछ, 3 बजी त्यो चाहिँ आएको छैन होइन, 3 बज्न आँट्यो। अब एक हान्छु गयो भने मस्त हान्ने हो, आज त लभली पार्टी हान्ने हो, यसो छुट्टी पनि छ भनेको थिएँ, अब छैन। यहाँ रहेछ केएल टावर भनेको, ठ्याक्क केएल टावरमा आइपुगिसकेँ। एन्ड ठिक छ, हुन्छ कहिलेकाहीँ मान्नुपर्छ, कहिलेकाहीँ यस्तो जिन्दगी हुन्छ होइन, आधी अधुरो त भयो हुनु त आजको जिन्दगी, तर पनि हतार हतारमा भए पनि त्यो चाबेलबाट यहाँ केएल टावर आइपुगेँ। Let's see अब के हुन्छ, केटाहरूसँग पार्टी हान्ने सोच अधुरो हो कि होइन हेरौँ। 3जना मात्रै हुन्छौँ, 4जना जस्तो हुन्छौँ जस्तो छौँ, के भनौँ अब। गाइस हामी चाहिँ को भेटिसक्यौँ यहाँ, को छ यो
ल बस।
केटा हो भेटिसक्यो होइन। अब बर्थडे बोय, हाम्रो बर्थडे बोय खोइ ऊ विली हान्छ केटा त, जाठा त के हो यस्तो विली हान्छ त यो त। अनि भेटिसक्यो क्या, ओइ उडायो केटाले। कहाँ हो? यही हो, कालेलाई पनि बोलाउनु पर्छ।
आउँछ।
गाइस हामी कालुलाई ल्याउनु पऱ्यो, कालु ल्याउनु गएको। के छ बर्थडे बोय हाम्रो, ह्याप्पी बर्थडे सबैजनाले, सबैजना ह्याप्पी बर्थडे।
ठिक छ। उहीँ अगाडि चिया बगान जाने भनेको त्यहाँको।
यहाँ भ्लग बनाउँदैछु,
Thank you thank you thank you सबैलाई।
लाइक सब्सक्राइब गर्नु ला।
लाइक सब्सक्राइब गर केटा सबले।
सरप्राइज होइन क्या, सब्सक्राइब होइन, सेयर पनि हान्नु ला।
सब्सक्राइब
त्यहाँ भरे भ्लग आउँछ खतरा गरी, लभली गरी। हाम्रो अफकोर्स यार, ल अफकोर्स त्यो अनि काले खोइ हाम्रो कालु भाइ, पानी पर्नु थाल्यो यार गाइस।
भिडियो हानेर हाले। यो खाएको चाहिँ कट गरे। कालो भाइ पारीमा होला।
हाम्रो कालु भाइ, कालु भाइ, कालु भाइ कहाँ छ?
ऊ त्यहाँ ओ यो त
हाम्रो कालु भाइ पनि आइसकेको छ। हेलो भन्दै, हेलो भन्दै सबैले, हेलो हेलो के छ?
भाउजूको कल आयो।
ल गाइस हामी सबै भेला भइसक्यो, केटाहरूसँग अब यसो खाएर बेलुका जाँदाखेरि सबैलाई भ्लग कन्टिन्यू।
ट्राई गर्छु। तेरै लागि हो।
ल हेलो गाइस के छ, हामी चाहिँ निस्किसक्यौँ होइन। हाम्रो लौरे साथी के छ? लौरे साथी,
खोइ लौडी।
के घाँस खानु हो काका?
लौरे साथी हाम्रो
लौडी।
लौरे हो कि कस्तो लौरे हो?
भन्नु नि, अनुहार लुकाउनु पर्छ क्या उसको क्यामेरा अगाडि।
हेमन्त उयो।
केटा यसो लाइक सेयर लाइक
अब हेमन्तलाई
यहाँ देखाउ न यहाँ दोस्त, ओ दोस्त, आऊ आऊ आऊ।
सब्सक्राइब। हाम्रो कालु दोस्त लौरे साथी यता आउन केटा हो, म त सानो छु क्या अलिकति भए पनि।
सानो भयो नि अब। ल म चाहिँ बिदाएँ ल केटा हो,
ल दोस्त,
यता हो।
म यतै जान्छु
ल ल दोस्त, ओके दोस्त, like share subscribe हान्नु।
ल, पछि भेट्नु okay लाइक सेयर।
ल ल, त पनि गएको
ल।
त चाहिँ, तर म चाहिँ कहाँ जाने अब?
अब घर जाने।
म चाहिँ कहाँ जानु? म त यता होइन अनि म पनि
त्यो पनि हो है। कहाँबाट समात्ने?
म यस्तो जान्छु नि त,
यस्तो भन्नाले कस्तो?
उता जान्छु नि त,
ए
उतै गाडी पाइहाल्छु त म।
पहिला
होइन गाइज, अब चाहिँ हामी बर्थडे पार्टी सकिसक्यो। खै पैसा दियो 30 रुपियाँ गाडी भाडा।
मलाई चाहिँ कार्ड छैन त आज, आज कार्ड छैन त।
कार्ड छैन? ल ल ल साथी, साथी नछोड्न मलाई। गाइज हामी चाहिँ फेरि गाडी चढिसकेको छ भन्नाले हामी भन्दा नि म चाहिँ चढिसकेँ। अब गाडी चढिसकेर स्वयम्भू पुग्छु। स्वयम्भूदेखि घरभित्र छिरेपछि भ्लग एन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूलाई यति नै कस्तो लाग्यो भ्लग यसो भनिदिनु होला। फर्स्ट टाइम हो, यसो सपोर्ट देखाइदिनु होला होइन। ओके गाइज, हामी चाहिँ यता झरिसकेको छु म चाहिँ बसबाट। अनि के थियो आजको यति नै थियो। कस्तो लाग्यो भ्लगहरू कमेन्ट गरिदिनु होला। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्दछु म। भोलि पनि आउँछ एउटा भ्लग, पर्सि पनि आउँछ होला। मोस्ट अफली अब डेली आउने प्रयास चाहिँ गर्छु म, हरेक दिन हाल्ने रेगुलर गर्छु होला, गर्नै पर्ने हुन्छ। सपोर्ट देखाइदिनुहोस् न, अफकोर्स गरिहाल्छु नि। बुझ्यो नि गाइस। ल यति भन्दै thank you guys, तपाईँले फुल वाच गरिदिनु भएकोमा 16-17 मिनटको भिडियो हेरिदिनु भयो, धन्यवाद। Thank you व्यक्त गर्दछु म, धन्यवाद व्यक्त गर्दछु।